हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक झान्नुको लागि चाहिँ बाहिर विदेशबाट पनि फोन गरेर जाँते पारुहाङ चोकदेखि मुन्तिरपट्टि छ, लुक छान्नु गइदिनु न भनेर मलाई बाहिरबाट पनि फोन गर्नुभएको थियो भने अब सरर जाँतेतिर पनि हाँडी घोप्टे लुक छान्नु जाउँ है। पूर्व फेरि मलाई त्यति फाप्दैन, तर पहिलो सर्ट अब जाउँ पूर्वतिर होइन। मुद्दा मिल्छ मिल्दैन, भर्सक मुद्दा मिलाउने नै हो है। अब लेटाङ बस्ती जबरजस्ती अब लाटागाडा फ्रेस हाउसमा पनि हाँडी घोप्टेहरू अलिकति सर्ट पनि हुन थालिसकेको छ भने अब हामी सर हाँडी घोप्टे लुक छान्नु जाउँ जाँतेतिर। अब मुद्दा मिल्यो भने पनि मुद्दा मिलिहाल्यो, मिलेन भने मिलेन है। तर मलाई लाग्छ अब जाँतेतिर पूर्वतिर चाहिँ मलाई त्यति फाप्नु चाहिँ फाप्दैन, र पनि मुद्दा मिलाउनु पर्छ। अब सर जाँते जाउँ है त साथीहरू, चमाचम तरिकाले मुद्दा मिलाउने हो हाँडी घोप्टेको। ल फाइनली साथीहरू, अब एड्रेस सोध्दै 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 चाहिँ हामी हाँडी घोप्टे भएको घरमा चाहिँ आइपुग्यौँ है। बाहिर साउदी हुनुहुन्छ क्या हो? साउदीबाट मलाई फोन गर्नुभएको थियो, हाँडी घोप्टे छ हाम्रो पनि एउटा लुक छानिदिनु नि भन्दै हुनुहुन्थ्यो। यतापट्टि हो? ल है त अब हाँडी घोप्टे हेर्नु ठ्याक्क आइपुगेपछि ब्रदर तपाईँको घरमा, तपाईँको नाम चाहिँ मैले सोध्नु पनि बिर्सेँ, समय पनि थिएन। तर सुँगुर चाहिँ सानो सानो रहेछ। ओहो, धेरै सानो पो रहेछ त यो त हो। यो त काट्नु हुन्छ त हुँदैन, गाह्रो पो हुने भयो त, यो त सानो रहेछ, धेरै सानो सानो पो रहेछ सुँगुर त नि दिदी।
साह्रै दिएको छैन, दिनु परेको छ।
बुच्चै हो दिदी यो?
बुच्चा हो।
कति महिनाको हो यो त? सानो छ त नि।
यो त महिना भन्दा पनि अब यो वैशाखमा 1 वर्षको हुन्छ।
एक वर्षको?
छिप्पेको हो, नबढेको।
आम्मामामामामा, जिलिगान्ठे।
दुईवटा थियो कि, दुईवटा भएर चाहिँ अलि उतो भयो।
हजुर।
एउटा चाहिँ अस्ति दसैँमा काटिलेको जोडी।
यो त हाम्रो भाइहरूले चाहिँ किन्छ कि दिदी, बरु भाइहरूलाई बोलाइन्छ। यो चाहिँ हामीलाई सानो हुन्छ होइन। यस्तो चाहिँ कस्तो हुन्छ भने अब खसी बुच्चा भनेर बेच्छ, बेलबारीतिर धरानतिर लानुपर्छ कि यस्तोलाई चाहिँ बेच्नु। अब यता लेटाङमै बेच भन्दा फेरि फर्काएर ल्याइदिन्छ, अब बढेन भनेर। यो लेटाङ नगरपालिका कटाउनै पर्छ यसलाई।
हजुर।
सानो छ। कतिसम्म बेच्नुहुन्छ बेच्दाखेरि?
सानो भन्दा पनि 40 किलोसम्म त छ नि त।
लगभग पुग्छ होला त्यत्रो चाहिँ।
40सम्म चाहिँ छ।
40 नभए पनि 35सम्म चाहिँ पुग्छ होला कि।
हजुर।
म भाइहरूलाई बरु यता बोलाइदिउँला होइन, उनीहरूले लान्छ। म त निकै ठुलो पो होला भनेर ठुल्ठुलो चाहिँ म काट्छु नि त, यो त अलिक सानो हुन्छ मलाई। ल दिदी, तपाईँको श्रीमानको नाम चाहिँ के हो?
हुन्छ। गणेश।
गणेश हो।
गणेश प्रधान।
मलाई फोन गर्नुभएको थियो उहाँले, अनि त्यहाँदेखि लु गएर हेरिदिनु न हौ भन्दै हुनुहुन्थ्यो कि। लु दिदी म लागेँ ल। ल गणेश ब्रदर, तपाईँकोमा पनि आएर हाँडी घोप्टे हेऱ्यौँ, अलिक सानो सानो जस्तो भयो। अब यहाँ हाम्रो भाइहरूले चाहिँ यो खालको सुँगुर चाहिँ बेलबारी धरानतिर बेच्नु लान्छ, म भनिदिउँला। तपाईँ चाहिँ गणेशको बुवा? गणेशको बुवा तपाईँ चाहिँ?
को हो?
तपाईँ चाहिँ?
होइन, काका पर्छु म त।
ए काका चाहिँ हो?
म।
ए तपाईँ चाहिँ गणेशको काका, छिमेकी काका? ए ल, यहाँ मलाई उहाँले चाहिँ बाहिरबाट फोन गर्नुभएको थियो क्या, सुँगुर छ भनेर, अनि हेर्नु आएको, सानो रहेछ। लु जान लाग्छु ल दिदी। ल अब फेरि ब्याक टु ब्याक, अब चाहिँ हाम्रो बुढिया लोक मदर्सको पनि अब त्यहाँ डाइनोसर काटेको छ होइन, भाइ बसिरहेको छ। अब त्यहाँ गएर मैले पनि हेरिदिनु पर्ने हुन्छ। आमा चाहिँ अब काठमाडौँ जानुभएको छ है, छ्यामा पुऱ्याउनु, बिरामी पुऱ्याउनु जानुभएको छ। अब आज चाहिँ दिनभरि पनि त्यहीँ बस्छु होला, सायद भ्लग पनि छोटो छोटो पनि आउँछ होला। पराल मुनि मुनिको लगाउनु न। अब गिजगिज भयो, अब गिजगिज त हटाउनु पऱ्यो।
रातको राजाहरू अब चमाचम ब्युटिफुल लभली सुपरहिट हाँडी घोप्टे सिर्फ 36,500मा धेरैचोटि धाएर मुद्दा मिलाएको हाँडी घोप्टे लिनुलाई हामी गटङटङ मुन्टी सहेको छौँ है।
खै यो कसरी खोल्ने हौ?
अब पहिले बाँध्नुपर्छ। अब यता पनि लगाइदिनु त, अलिकति यतापट्टि पनि लगाइदिनु त, यहाँनिर
भन दाजु
यहाँ पनि लगाइदिनु त। हो, यहाँ लाएर चाहिँ ठ्याक्क लगाउने हो।
कला
के हो यो सेन्सर लाइट त कस्तो हुन्छ हौ बबलु। ए यतापट्टि थिच्यो, भयो ल भयो ल भयो
कहाँ भन्नु, कहाँ भएको छैन नि।
ल हाँडी घोप्टिएर जाउँ।
लु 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 भयो भयो
ल सेन्सरमा त्यहाँनिर यता छुनु बित्तिकै यसो गर्नु बित्तिकै मरिजान्छ क्या।
ए लु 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 चमाचम लु। अब चाहिँ बाँध्नु पऱ्यो।
म बाँध्नु
ल साथीहरू, अब आजको भ्लग चाहिँ अब नाइटदेखि सुरु भयो है। नाइट ह्यान्डसमहरू चाहिँ चमाचम तरिकाले दुईजनै मुन्टिसकेको छ आज। ठ्याक्क अहिले 7 पनि लगभग बज्यो होला। हाँडी घोप्टे लोड गर्न आएको छौँ हाम्रो 17 सिटी हेलिकप्टर लिएर कीर्तिमानमा होइन। अब हाँडी घोप्टे लोड गरेर लाने। अनि पल्लोपट्टिको चाहिँ के भयो दाजु?
मिलेन,
मुद्दा नमिल्ने भयो पल्लोपट्टिको?
उतै किनिहाल्यो
हँ
नि, किनिहाल्छ हौ सुँगुर हौ।
ए हो र?
यो त म त नि माथि घर सर्दैछु नि त भाइ, तपाईँलाई अब भोलि पर्सि म दिइहाल्छु नि।
ल ल ल दियो भयो त दियो भने त, नत्र होइन। अब मैले सोचेको थिएँ बिरामी छ भने त होइन, यस्तो बेलामा हेर्नुपर्छ भनेर चाहिँ म लगिदिनु खोजेको थिएँ क्या एकैचोटि, नत्र तिनवटा पाँचवटै हुन्छ, पाँचवटै। ल
म चाहिँ ऊ माथि घर बनाएँ नि त मैले पुलको मुखमा, म सर्नलाई यो गाह्रो हुन्छ।
हजुर। यहाँबाट तपाईँहरूले लगेको थियो भने पनि नि यो घर थियो क्या, यो घर त 2-4 दिन लच्किन्छ यो सुँगुर।
अनि
अन्त लच्किने भन्दा बरु यतिखेर बेच्यो भने बेचेको बेचेको भयो, टेन्सन पनि भएन, झ्याउ पनि भएन तपाईँहरूलाई होइन। तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो। तर तपाईँहरूको पनि सुँगुर पर्छ, भत्काउनुपर्छ।
खोर भत्काउनु पर्छ।
अहिले पहिले बाँधिसकौँ न। तपाईँहरूको सुँगुर धेरै राम्रो हो, मजाकै हो, चारा पानीहरू राम्रै खुवाउनु हुँदो रहेछ कि, वेट आउँछ, झारपात खुवाएको जस्तो हुँदैन नि त।
के गर्छ हौ भाइ, खुट्टामा बाँधिरहेको छ।
त्यो पल्लो खोरको सुँगुर चाहिँ घाम नदेखेको सुँगुर पनि हो त्यो कि, भूतले पनि छ, वेट पनि आउँदैन घाम नदेखेको सुँगुरको फेरि।
यो भत्काउनु चाहिँ केले भत्काउनु हौ?
साह्रो
भत्काउनु त अब यहाँ यसो हान्नुपर्छ नि, बन्चरो ल्याउनु न, बन्चरो ट्याक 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 हान्दा भइहाल्छ त, ल्याउनु त, नत्र फोन गरिहाल्थ्यो होला मलाई। अरे हेगेरे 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 लु भान्जा फेरि अलिकति अलिकति ल्याउनु त, अलिकति पराल फेरि,
साह्रो छ नि त यहाँ त।
अलिकति पराल लाउनु त फेरि, उयो लाउनु त यहाँ गिज गिज भयो छ्या, पानी छुनु पनि झ्याउ हुन्छ यतिखेर त नि। छोडिदिनु भान्जा, उसले नि बाँध्छ। बरु यहाँ पनि ल्याउनु अलिकति, यहाँ पनि फेरि ल्याउनु, यहाँ झ्याप्पै लाउनु त पराल अलिकति, यहाँ झ्याप्पै हो, यहाँ हो त्यो झ्याप्प लाउनु त हो त्यो, हो त्यो, हो त्यसरी हो। अब चाहिँ अलिक हुँदैन क्या गु, एकैछिन चाहिँ झ्याङझ्याङ झुङझुङ गर्छ क्या यिनीहरू पनि नि, त्यहाँदेखि एकैछिन पछि त गलिहाल्छ नि केटो। परको जति हामीले त हिजो उहाँबाट घङहरूबाट ल्याएछ त छैन है मोटो, त्यो त साह्रो पनि पऱ्यो हामीलाई मासु बेच्नु पनि, साह्रो मोटो नि। ल हो त्यो ठिक्क ठिक्क भएको छ बाँधलो। ल साथीहरू, अब दुःख चाहिँ धेरै नै दुःख हुन्छ है, गाह्रो चाहिँ गाह्रो हो व्यापार गर्नु, राति पनि अब यसरी आउनुपर्ने हुन्छ हाँडी घोप्टे लिनुको लागि। ल अब चाहिँ हामी हाँडी घोप्टे लोड गर्छौँ है।
उता चढौँ
चडा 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 बाहुबली कि जय।
यो भुत्ला उखाल्नु पर्छ,
ल पहिले एकछिन बाँधिसकौँ न, अनि जग्गा अहिले उखाल्दा हुन्छ।
सबै लगिहाल्छ फेरि।
होइन होइन अहिले लगाएर बाँधे, यतापट्टि यतापट्टि बाँध्नु, यतापट्टि लाग्छ नि अपुङ्गो त अलिअलि त पितिक पितिक त हाम्रो बबहरूको लागिसक्यो अपुङ्गो यी चमाचम तरिकाले।
अचार त लगाइदिइहाल्यो नि अनि।
नाइट हेन्समहरू हो, केही पनि हुँदैन, टेन्सन छैन, टेन्सन छैन।
नाइट
लु अर्को ल्याउनु, लु अर्को अर्को लु बड्कालाई ल्याउँ।
यो पान है साथी,
भयो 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 भान्जा हुन्छ। यो बड्कालाई चाहिँ सुरुमा लाउनु पर्थ्यो।
यो त
पछाडि पछाडि पछाडि। 16 वर्ष जवानी हो नि त हौ, 16 वर्ष जवानी। लु दुईजना दुईजना। भएन, के भयो, पारा मिलेन। लु अर्को नि आउला जस्तो भयो।
माथि तल न एकदम।
लु दुईजनाले पक्र नि छिटो। गलो गलो, अब गलो। लु हात लाउ त, हात लाउ, हात लाउ, हात लाउ, हात लाउ, हात लाउ, हात लाउ। लु गलो गलो, ढोका लाग्यो, ढोका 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 ढोका। लु अर्को फेरि तर्सेर कम्बु कराउँदै नि खेल्नु आँटो। ताना ठ्याक्क बनाउ त। उडेको चरा समाउँछ नि हाम्रो केटाहरूले, उडेको। अँ लु बान्नु भन्छ, च्याक्क मोर्चा मिल्यो। ल
जग्गा उखालो।
ल साथीहरू, अब यतापट्टिको हाँडीकोपट्टि चाहिँ यहीँनिर अस्ति पनि मैले भने हाट बजार यहाँ पनि लाग्छ होइन। यहीँकै साथीभाइहरू त अलिक सानो सानो पनि थियो, अब यहीँकै साथीभाइहरूले पनि काट्ने भएर पनि होला यहीँ मुद्दा मिलो है भाइ पनि भन्नुभयो हाम्रो दाजुले। अब ठिकै छ, आफ्नो भागमा जे जति छ त्यति नै मुद्दा मिल्ने हो। लु अब साथीहरू, लु चट्ट हात खुट्टा उहाँ धुने होइन, उहाँ धारा यहाँ छ, चमाचम तरिकाले अनि मुद्दा मिलाएर लिएर जानुपर्छ है। लु अँ हाम्रै हो नि 17 सिटी हेलिकप्टर त।
अटो तपाईँकै हो?
लु यिनीहरूले सबै यहाँ बिहा खानेछ नि त, दाउराहरूले अहिले हिँड्नु दिँदैन होला, फेरि कुद्दैन होला गाडी। ल happy birthday to you, happy birthday to you, happy birthday to you Lopson Kirati भन्नु चाहिँ मिलेन साथीहरू होइन। अब सासूको छोरी हाउसमा नभइसकिसकेपछि जहिले पनि लप्सन किराँतीको चाहिँ ह्याप्पी बर्थडे नै हो होइन। तर स्पेसली अब मेरो बहिनी भीमा बहिनीको चाहिँ आजको दिन चाहिँ ह्याप्पी बर्थडे नै हो है। अब 34 वसन्त पार गरेर 35मा लाग्दैछ ऊ पनि है। अब 34 समय जे होस् राम्रै बित्यो उसको समयहरू दिनहरू। अब जसरी 34 बित्यो त्यसरी नै 35 पनि राम्रोसँग सुखमय बितोस्। अब दाम्पत्य जीवनमा एकदम सुखमय होस् है। अब बहिनीको ह्याप्पी बर्थडे मनाउनलाई चाहिँ सासूको छोरीहरू पत्री, त्यो क्याफेको नाम पनि बिर्स्यो, जेसुकै होस् एबिसी चमाचम तरिकाले सासूको छोरीले पनि अब इन्जोय गरिरहेको छ भने हामी लप्सन किराँती र म पनि बाबा छोरा चाहिँ डिजे क्याफेमा आएर अब उसको जहिले बर्थडे हुन्छ। डिजे क्याफे पनि अब मेरै भाइको हो, एकदम दामी लभली सुपर हिट शान्त वातावरणको छ है। मैले हजुरहरूलाई भनिसकेको छु अस्ति नै पनि, हल्का म डिजे क्याफे पनि भिजिट गराइदिन्छु है। अब बाहिर भनेको यो हाइवे रोड भइहाल्यो होइन। हाइवे रोड बिपी चोकदेखि लगभग 50-100 मिटर मासतिरपट्टि मात्रै हो यो मेन चोक बिपी चोकदेखि मासतिर भने अब बाहिरको यो लोकेसन अगाडिको। अनि ठ्याक्क हामी छिर्दाखेरि सर डिजे क्याफेको काउन्टरतिरै छिरिन्छ भने यतापट्टि सिक्रेट जोनहरू पनि छ, सिक्रेट सिक्रेट खाने ठाउँहरू पनि छ भने यतापट्टि चाहिँ काउन्टर छ। काउन्टर चाहिँ मेरो भाइ जितेन्द्र राई बसिरहेको छ है। के छ मेरो भाइ?
एकदम ठिक छ मेरो दाजु।
आज भाउजू छैन होइन, लप्सन किराँतीको चाहिँ ह्याप्पी बर्थडे खानु आएको। अब यहाँ मेरो साथीहरूले, मेरो भ्युवर्सहरूले पनि धेरैले अब कति चाहिँ हुन्छ हौ ह्याप्पी बर्थडे लप्सन किराँतीको भन्छ। जबसम्म सासूको छोरी अब हाउसमा हुँदैन तबसम्म चाहिँ हाम्रो लप्सन किराँती र मेरो चाहिँ ह्याप्पी बर्थडे जहिले हुन्छ होइन। भने अब यतापट्टि चाहिँ ठुलो हल पनि छ, तपाईँहरू 50 देखि 60 जना यहाँनिर एकदम मजा लिनु सक्नु पनि हुन्छ होइन। बर्थडे सड्डे यसो सानोतिनो पार्टीहरू राख्नु पऱ्यो भने पनि, इभेन्टहरू राख्नु पऱ्यो भने पनि बबालै हुन्छ, राम्रो छ। भिजिट गर्न आइदिनु होला। यहाँको खानेकुरा पनि एकदम लभली सुपर हिटै छ भने यतापट्टि पनि क्याबिनै छ है, बसेर खाने ठाउँहरू छ, यतापट्टि पनि क्याबिनै छ, एकदम मस्त छ है साथीहरू, मस्त छ। अब लप्सन किराँती चाहिँ लु न अब छिटो हानौँ न खाऊँ न भन्ने खालको कुरा गर्दैछ। लु अब लप्सन किराँती ल अब खान थाल नि त, खान थाल्यो। अब के के खानु, के के मगाएको? यो फ्राई राइस, यो चिकन रोल, अनि यो कन्डक, अनि यो आमामा लप्सन किराँतीको बिग पार्टी भयो त हौ।
चिकन रोल, कन्डक, आइसक्रिम।
ल खाऊ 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 तिमी, म तिमीले खाऊ न, अनि म पनि खान्छु, एक दुईवटा खान्छु होइन, त्यति धेरै चाहिँ खाँदिनँ।
अनि तपाईँ?
तिम्रो मामुले मिठो सब्जी, पाडाको मासु, डाइनेसोरको मासु पकाइदिइरहनु भएको छ, म त्यही खान्छु घरमा गएर। यो पनि खान्छु। यत्रो खाइसक्छौ त लप्सन किराँती? ल खाऊ न त। अब लप्सन किराँतीको ह्याप्पी बर्थडे साथीहरू होइन। अब आजको भ्लग चाहिँ के कस्तो आउँछ यसो, अब कहिलेकाहीँ चाहिँ सर्ट भ्लग पनि लाउनु पर्ने स्थिति पनि आउँछ। आज चाहिँ मेरो मम्मी मेरो छ्यामालाई काठमाडौँसम्म पुऱ्याउनु जानुभएको मङ्गलबारको दिन। अब मम्मीको जिम्मेवारीहरू पनि मैले लिनुपर्ने भएर चाहिँ डाइनोसरको बिजनेस व्यापार सम्हालिदिनु पर्ने भएर चाहिँ अब त्यहाँ चाहिँ एकछिन छुटाउनु पनि हुँदैन होइन, बसी नै राख्नुपर्ने हुन्छ। बुढियालोकको चाहिँ अब बाँकी पनि जान्छ होइन, कतिले अब बाँकी पैसा पनि ल्याइदिएको हुन्छ, लेख्नु पनि पर्ने हुन्छ हिसाब किताबहरू, अनि काम गर्ने मान्छेहरूलाई पैसा पनि दिनुपर्ने हुन्थ्यो। र आज मैले भ्लग बनाउनु त्यति पाइनँ पनि होइन, समय पनि मिलेन। लगभग 4:30 बजीतिर चाहिँ अब मम्मीको डाइनोसरको बिजनेस चाहिँ बन्द गरेर सिद्धे मासु सिद्धेर चाहिँ त्यहाँदेखि चाहिँ अब फ्री टाइम भएर चाहिँ अब यसरी आज उसको मम्मी पनि बहिनीको बर्थडे खानु गयो है। अनि लप्सन र मैले पनि ठ्याक्क क्विक दिमाग लगाइहालेँ मैले, अब बेलुका खाना पकाउनु सकिँदैन। अनि लप्सन किराँतीले पकाउनु त पकाउँथ्यो होला, तर बिचरा ऊ पनि अल्छी मान हो, अल्छी मान्छ जस्तो पनि लाग्यो। अल्छी त छैन होइन लप्सन, कि अल्छी छ हौ? छैनौ नि होइन। अनि उसलाई चाहिँ कहाँ जाने खानु भन्यो भने खालि डिजे क्याफे जाउँ न भन्छ। अरू ठाउँ चाहिँ त्यो ऊ रुचाउँदैन पनि, यहाँको चाहिँ एकदम रुचाउँछ। र मैले लप्सन किराँतीलाई यसरी ल्याएको पनि है। अब कहिलेकाहीँ अब छोराछोरीहरूलाई पनि, फ्यामिलीलाई पनि, सबैलाई पनि अब कामको तनाव प्रेसर पनि हुन्छ होइन, यसो बाहिरतिर गएर पनि खाऊँ न भन्ने पनि हुन्छ। अब जिन्दगीभरि दुःखै मात्रै गदाले जस्तो भारी नै मात्रै बोकेर पनि भएन नि त साथीहरू है। कहिलेकाहीँ मजा पनि लिनुपर्छ चमाचम तरिकाले, फ्यामिलीसँग पनि रमाउनुपर्छ। अब सासूको छोरी छैन, सासूको छोरी थियो भने छाला फर्काइहाल्छ हामीहरूलाई होइन। ऊ नहुँदा मात्रै हामीले मजा लिने है। अहिले फोन गरेको यहाँबाट एकदम बबाल पार्टी भइरहेछ उनीहरूको पनि। अनि कहाँ हुनुहुन्छ भनेर सोध्दै थियो लप्सन किराँती र म चाहिँ अब सुत्न आँटेको पनि भन्यौँ, तर भ्लग हेरेपछि उसले पनि अब पक्का पनि बाबा छोरा खानै गयो भन्नु थाहा पाइहाल्छ उसले। उसलाई थाहा पनि छ होला लगभग अब लप्सनको आज पनि बर्थडे हुन्छ भन्ने कुरा चाहिँ। अब हामी रमाइलो पनि गर्छौँ बाबा छोरा, अब उत्रा उत्रै पनि भइसकेको छौँ लप्सन र म। भोलि बोर्डिङ लाग्छ लाग्दैन तिम्रो?
लाग्छ।
लाग्छ? या भोलि लप्सन किराँती बोर्डिङ जान पाउँदैनौ। भोलि चाहिँ अब हाम्रो फेरि पाहाडतिरको पनि यात्रा हुँदैछ साथीहरू है। भोलिको भ्लग चाहिँ एकदम स्पेसल पनि हुन्छ होला मेरो विचारमा। हजुरहरूले रुचाइ पनि दिनुहुन्छ होला, माया पनि गरिदिनुहुन्छ। हुन त यति धेरै माया साथ सपोर्ट त दिइरहनु पनि भएको छ होइन, अझै इन्ट्रेस्टिङ एकदम राम्रो भ्लग पनि आउँदैछ भोलि चाहिँ है। सासूको छोरीहरू पनि मुन्टिन्छ उता बर्थडे सर्डे खाएर हामी लगभग 11-12 बजे चाहिँ यहाँबाट पनि हामी ठ्याक्क पाहाडतिरको यात्रा हुन्छ, स्कुलतिर जानुपर्ने छ। भोलि नै थाहा पाइ पनि हाल्छ होइन हजुरहरूलाई। ल अब यति भने चाहिँ अब लप्सन किराँतीलाई पनि यसो खानु पनि त सघाउनु पऱ्यो, बिचरा उसले मात्रै खाइ पनि सक्दैन होला है। ल फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली खानेकुरा पनि खाइसक्यो हाम्रो लप्सन किराँतीले है। अब मैले पनि अलिअलि लिएँ, तर म चाहिँ अब घरमा अब गङ्गा किराँतीले बनाएको खाना पनि खानुपर्छ होइन। उसले पकाएर गइदिएको कुरालाई पनि यसो माया देखाइदिनु पऱ्यो, किनभने उसले अब पकाएर त गयो, खाइदिएन भने भोलि गुनासो पनि गर्छ, चित्त पनि दुखाउँछ। लप्सन किराँती त अब लगभग लगभग अगाइ पनि सक्यो होला। म चाहिँ अब घरमा गएर पनि डाइनोसरको मासुसँग फेरि खान्छु खाना भने। अब लप्सन किराँती अगायो तिमी
अगाडि।
कस्तो के के मिठो लाग्यो कि लागेन?
सबै मिठो लाग्यो।
सबै मिठो लाग्यो बबालै। अनि मेरो यहाँ भ्युवर साथीभाइहरूले चाहिँ के भन्छौ त हौ?
अब तपाईँहरू आइदिनु होला, यहाँ भिजिट गरिदिनु होला डिजे क्याफेमा, अनि खाइदिनु होला। म त्यति नै भन्न चाहन्छु।
एकदम दामी दामी पाइन्छ है।
मिठो।
स्पेसल चाहिँ के के लाग्यो तिमीलाई यहाँको?
कन्डक र फ्राइड राइस।
कन्डक फ्राइड राइस चाहिँ बबालै लाग्यो है। अनि आइसक्रिम?
आइसक्रिम पनि मिठो थियो।
आइसक्रिम पनि मिठो है। ल हाम्रो लप्सन किराँतीले पनि अब चमाचम लभली सुपर हिटै भनौँ है। बिचरा अलिक बोल्नु पनि अप्ठ्यारो अप्ठ्यारो मान्छ होइन। हजुरहरू पनि बेलुका नाइटमा चाहिँ अब खानासाना नपाएको भने जाउँ न त फास्टफुड खाऊँ भन्ने इच्छा भयो भने एकदम सुइटेबल ठाउँ त अघि मैले भनिहालेँ होइन। अब प्राइस भन्नु चाहिँ एकदम रिजनेबल भन्छ नि, त्यो खालको पनि छ, राम्रो छ, आइदिनु होला, भिड गरिदिनु होला। ल मेरो भाइ छुटौँ ल, ल बाई बाई।
धन्यवाद दाजु, हवस्, धेरै धेरै धन्यवाद दाइ।
ल अब चाहिँ फेरि घरमा गएर हुन्छ है हाम्रो भ्लग स्टार्ट। ल लप्सन बेटा, डिजे क्याफेको चाहिँ अब फ्रन्टमा चाहिँ यस्तो छ अगाडि होइन। अब ठ्याक्क अब हामी यहाँबाट लप्सन किराँतीले स्कुटी झिक्दैछ भने डिजे क्याफे भित्रपट्टि हो, हाइवे यही नै हो, बवाल छ है। अब हामी घरतिर जाने। अनि लप्सन किराँतीले अब मलाई मामसाम तताइदिनु होला नि त होइन, तताइदिन्छौ नि होइन? ल तताइदिन्छु पनि भनौँ। अब हामी सर र घरतिर जाने। हामी कता यताबाट जाउँ ल, मेन रोडबाटै। ल मेन रोडबाटै जाऊँ भन्दैछ भाइले पनि। अब हामी चाहिँ मेन रोडबाटै सर अगाडि पनि बेटा होइन, एकछिनपछि दुख्छ पनि, धेरै खायो नि त तिमीले नि। धेरै खाएपछि अब पेट त दुख्छ होला, तर दुख्दैन, मेरो बेटाले पचाउँछ, त्यस्तो पचाउँछ। ए दुख्नु चाहिँ सक्छ भनेको। ल यो चाहिँ अब हाटखोला, हामी हाटखोलातिर छिर्यौँ है साथीहरू। हजुर यो त नाइट मार्केट हो नि त पछिको लप्सन बेटा। ए यहाँ पछाडिपट्टि, ए ए ए ठिक छ। ल साथीहरू यो चाहिँ हाम्रो लाटागाडा फ्रेस हाउसदेखि अलिकति मासतिर हो। हाट बजार पनि यहाँ पाखा बजार पनि यता लाग्छ भने यो चाहिँ नाइट वक गर्नको लागि एकदम लभली ठाउँ छ। बत्ती सत्ती अब सर सबैतिर बल्छ पनि होइन। इभिनिङ वाक कि के भन्छ नि, नाइट वाक के भन्छ बेटा, इभिनिङ वाक। अँ हो, त्यसको लागि चाहिँ एकदम। ल हाम्रो लाटागाडा फ्रेस हाउस पनि यतापट्टि झिलिली नै छ है, बन्द गरेर एउटा बत्ती मात्रै बालेको रहेछ। अब मलाई माम तताइदिने लप्सन किराँतीले। ल्या जिन्जर किराँतीको खाना छ कि छैन फेरि? जिन्जरको या हो, अब त्यसलाई त्यही मासुै खुवाइदिनुपर्छ। हो होइन, कस्तो खाँदैन, खुवाउनुपर्छ नि अब, एक्लै छ बिचरा जिन्जर किराँती चाहिँ, अब गुनासो पनि गर्छ होला अब भित्र।
म खाना तताउँदै गर्छु, तपाईँ उयो गर्नु उठाउनु ल कपडा।
कपडा पनि उठाउनु अरे? ए उठाउनु पर्छ नि, अहिले उठाउनु पर्छ।
यहीँ
लु पहिले माम तताउ न माम। ओ my God, बिचरा जिन्जर किराँती एक्लै बसेको छ नि छोले। उसको बाजेले बिस्कुट बिस्कुट दिएछ, बिस्कुट बिस्कुट दिएछ जिन्जर किराँतीले। अब पक्नु ल, माम पनि दिनुहुन्छ दादाले। छ उसको मासु। ल माम त त्यहाँ पनि छ होइन। अब सुसन किराँतीले खाने भनेको चाहिँ साथीहरू होइन। ल यहाँनिर छ यी मासु, टक्क तताइन्छ लप्सन किराँतीले। अनि माम पनि छ है, दाल पनि अलिकति छ। यति भएपछि म अगाडि पनि हाल्छु। आमा मलाई छोलो यसको कास्टिङ फेरि। आज कोही पनि छैन घरमा नि। अब हामी माथि गएर चुन्ना गर्ने हस् हस्। ल ल ल ल ल, अब लुगा उठाउनुपर्छ साथीहरू, मार्छ फेरि। ल अब हाम्रो लप्सन किराँतीले खानासाना पनि दिइसक्यो मलाई, खानासाना पनि खाइसकेँ साथीहरू होइन। उसले चाहिँ उसको मामुले कराउँछ भनेर भाँडाकुँडा पनि पुरा मस्काउँदैछ। जिन्जर किराँतीलाई पनि मासुसँग माम दियो उसको दाइले। अब मासु खाँदैन ऊ, हेर न उसको बिस्कुट चाहिँ खाइदिन्छ। काले दाइले बोलाम, काले दाइले बोलाम दिन्छु, काले दाइले खाइदिन्छ। काले दाइ आए, काले दाइ हेर न बिस्कुट मुखमा मात्रै च्याप्छ, खाँदैन। ल अब यति भनेको चाहिँ यहाँ चाहिँ माम नै छ है लप्सन।
अलिकति पनि के भन्नु, धेरै नै
ल, अब लप्सन किराँतीले यता बाहिर ढोका सोका लाउने होइन। अब यता कुखुरा सुखुरा त अब बाजेले बन्द गरिसक्नुभयो। ए, तिमीले नि गरेको? ए बाजेले तिमीले नि गरेको? ल, thank you. बत्ती मार्नु अनि माथि सर आउनु ल।
यो उता बन्द चाहिँ गर्दैन।
अगाडि बन्द, उता अगाडिको गेट मैले बन्द गरेँ, यताको चाबी लाऊ। ल ल, जिन्जर आउने कि के बस्ने त्यहाँ हौ? ल साथीहरू, अब छोरा ठुलो भएपछि यस्तो चाहिँ सजिलो हुन्छ होइन। अब म चाहिँ ट्याक्क माथि चढ्ने हो, लप्सन बेटा आउँछ। चार्जरहरू ल्याऊ है, छ कहाँनिर छ मेरो?